तपाईँले?
निधारमा यत्रो टीका लगाएर हिँडेछु
टिका बाहुनले मात्रै लाउँछ अहिले, सबै लाउँछ।
बालक, अनुहारै हेर्दाखेरि पुरोहित जस्तो देखिरहेछ।
ल म कहाँ बालक हो त हजुर, वृद्ध बालक
तपस्वी, ज्ञानी, सन्त महात्माको लागि संसारमा भएका सबै बालक हुन्।
भनेपछि संसारमा भएका सबै बालक, घरमा बाउलाई नै बालकै भन्ने गरेको छ।
अवश्य भन्नुपर्ने स्थिति आयो भने भन्नु पनि पर्छ बालक।
त्यसो हो भने तपाईँ तपस्वी होइन त,
कुनै सन्देह छ?
ज्ञानी पनि हो, त्रिकालदर्शी पनि।
अवश्य अवश्य पुत्र।
त्यसो हो भने मलाई एउटा समस्या परेको छ, त्यो समस्याको समाधान गरी पाउनु हजुर।
भन भन, के समस्याको समाधान मैले?
ठुलै समस्या छ हजुर। के समस्या भन्नु, मेरो घर मकै रोप्यो मकै फल्दैन, धान रोप्यो धानै फल्दैन, बारीतिर मेवा सार्यो मेवाबाट मेवाको चिचिलै लाग्दैन, बाख्रो ल्यायो बाख्रै भ्याउँदैन हजुर, भैँसी ल्यायो भैँसी थारै, त्यति मात्रै नभएर अहिले त सुहारी पनि थारै भएपछि हजुर। मेरो
समस्या त निकै गम्भीर छ।
ठुलो समस्या छ हजुर। एउटा सन्तानको रहर थियो, सन्तानै भएन हजुर। लौ न मेरो हात हेरिदिनु भयो
अरे यो संसारको माया मोहमा फसेर कसैको भलो हुँदैन आत्मदेव।
प्रभु।
किन चाहियो सन्तान? भगवानको भक्ति गर, तप व्रत दान पुण्य गर, आत्मा मोक्षको बाटो खोलिहाल्नेछ।
त्यसो भनेर कहाँ हुन्छ हजुर?
यस संसारिक मोह बन्धनमा फसेर कसैको पनि लाभ हुँदैन आत्मदेव।
त्यसो होइन प्रभु, मर्ने बेला सन्तानको मुख हेर्न पाए तैपनि स्वर्ग पुगिन्थ्यो कि भन्ने आश के प्रभु। त्यही भएर मलाई एउटा सन्तान चाहियो। लौ न हजुर मेरो हात हेर्दैन के मेरो
सन्तानको मुख हेर्दैमा स्वर्ग जाने भए ती कुकुर बिरालाका त कति सन्तान हुन्छन्, कति सन्तान हुन्छन्। कहिले सुनेका छौ तिनीहरू स्वर्ग गए भनेर?
मान्छे पनि त स्वर्ग गएको सुने छैन नि हजुर, त्यो अन्दाज गर्ने त हो नि। ल त्यसो होइन प्रभु, अब जे जस्तो भयो भने कुरो त्यही हो, मेरो हात हेर्दिनु पर्यो।
ठिकै छ, धेरै ढिपी गर्यौ।
रेखाइ छैन कि क्या हजुर?
आत्मदेव,
के हो प्रभु?
पुत्रको अभिलाषा त मनमा धेरै लिएर मेरो सामु आयो आत्मदेव,
हो प्रभु,
तर तिम्रो कर्ममा त सन्तान रेखै छैन।
सन्तानको रेखाइ छैन हजुर। ल अझ म अर्को हात पऱ्यो कि यो चाहिँ हेरिदिनु त प्रभु।
होइन आत्मदेव, तिम्रो भाग्यमा यो जन्ममा मात्र होइन, अब आउने 7 जन्मसम्म पनि कुनै सन्तानको योग छैन।
प्रभु अचम्मै भयो त प्रभु, अब के गर्ने?
केही गर्नु पर्दैन, भगवानको नाम लिऊ, भगवानको नाम जप,
भगवानको नाम जपे सन्तान हुन्छ हजुर।
सन्तान हुने मोक्ष प्राप्ति हुन्छ आत्मदेव।
त्यो मोक्ष सोच्छ चाहिएको छैन प्रभु, मलाई एउटा सन्तान भए हुन्थ्यो, सन्तान हुँदैन हजुर। त्यसो भए म यहीँ टाउको ठोकाएर मरिदिन्छु,
अरे आत्मदेव, अरे कस्तो कुरा गर्दैछु?
म यहीँ झुन्डेर मर्छु।
एउटा सन्तानको निम्ति आफ्नो प्राण त्याग गर्न खोज्दैछौ?
होइन हजुर, केही उपाय त छ होला नि, केही उपाय भयो भनिदिनु पर्यो प्रभु।
जब ईश्वरले नै तिम्रो कर्ममा सन्तान सुख लेखेको छैन भने किन बेकारमा बल जफत?
त्यसो भए म यहीँ मर्छु, मरिदिउँ त हजुर।
होइन आत्मदेव, मर्ने कुरा नगर।
अन्तिमचोटि भने म अन्तिमचोटि भन्दैछु,
विधिको विधानलाई बदल्ने प्रयास गर्नु हुँदैन। विधिको विधान बदल्ने प्रयास गरियो भने अनर्थ हुन्छ।
जस्तो सुकै अनर्थ होस् प्रभु, बरु मरिदिन्छु, तपाईँलाई ब्रह्म हत्याको पाप लाग्छ म मरेँ भने।
एकछिन आत्मदेव, एकछिन एकछिन एकछिन।
होइन मरिदिन्छु म त, होइन मर्छु।
होइन, आऊ, तिम्रो समस्याको निदान गर्ने प्रयास गर्नेछु म।
ए हुन्छ ल अन्त ल, त्यसो हो भने भन्नुहोस् न त।
ठिकै छ, तिमीले सन्तानको निम्ति आफ्नो प्राण नै त्याग गर्ने कोसिस गरेको देख्दा
घोषणा गरिसकेँ मैले प्राण त्याग्ने घोषणा गरेँ प्रभु, सन्तान भएन भने।
म यत्रो ब्रह्म हत्या स्वीकार गर्न सक्दिनँ। आऊ, मेरो तपस्याको बलले तिमीलाई केही प्रदान गर्छु।
फल कुन फल हजुर? जाइफल कि काफल
होइन,
कि राइफल?
त्यस्तो फल होइन, यो एउटा प्रसाद हो। यसलाई लगेर
कुन प्रसाद हो? खै हजुर,
आत्मदेव, यो फल मैले आफ्नो तपोबलबाट उत्पन्न गरेको हो।
यो फललाई लगेर तिमीले आफ्नो पत्नीलाई खान दिऊ। यो खाएपछि तिम्रो पत्नी गर्भवती हुनेछ।
प्रभु, यो त कुया कुया छ, सन्तान पनि कुया कुया हुने हो कि?
होइन आत्मदेव, फलले सन्तान कुहिएको हुने होइन। यो फल खाएपछि विभिन्न नियमहरू पालना गर्नुपर्छ।
कुन नियम हजुर?
यदि त्यो नियम पालना गरेन भने चाहिँ सन्तान
के प्रभु गतिलो हुँदैन?
गतिलो हुने छैन।
के गर्नुपर्छ प्रभु भन्नुहोस्?
यो फल खाएपछि सधैँ नुहाउनुपर्छ, सत्य वचन बोल्नुपर्छ।
सधैँ नुहाउने भनेपछि त पानीमै डुबाएर राखिदिउँ क्या बुढीलाई?
होइन आत्मदेव, सधैँ चोखो नित्य स्नान गर्नुपर्छ।
ल हजुर, समस्या समस्या प्रभु, समस्या।
कसैको झुटो बोल्नु हुँदैन, कसैको कुरा
मेरो बुढीले नुहाउँदै नुहाउँदिन, वर्षमा दुईचोटि हो उसले नुहाउने, एउटा चैते दसैँ, एउटा ठुलो दसैँ।
होइन आत्मदेव। यदि तिमीलाई पुत्रको कामना छ भने, राम्रो असल पुत्र होस् भन्ने चाहन्छौ भने तिमीले यी नियमहरू अवश्य पालना गर्नुपर्छ।
अवश्य प्रभु।
सधैँ नित्य स्नान गर्ने, शुद्ध सात्विक भोजन गर्ने, झुटो नबोल्ने, कसैको कुरा नकाट्ने।
लौ मारे हजुर, साह्रै समस्या हजुर। मेरो बुढीलाई यो कुनै गुण छैन। मेरो बुढीमा दुनियाँको कुरा नकाटी खाएकै पर्दैन, बाटोघाटो फोहोर गरेर बिछट्टै गर्छ। अचम्मै पर्यो प्रभु, अब के गर्ने?
त्यो समस्या तिम्रो आत्मदेव।
हो हजुर, मैले समस्या हो भनेपछि यो फल खाएपछि सन्तान हुन्छ होइन?
यदि अवश्य
अर्को पनि छ हजुर,
अरे एउटा फल देऊ।
अर्को नि भयो दुईटा हुन्थ्यो कि सन्तान भनेर नि।
होइन आत्मदेव, यो फल लगेर खाना देऊ र सम्पूर्ण मैले भनेका कुराहरू पालना गर्न लगाऊ, अनि तिम्रो अवश्य पनि सुन्दर गुणवान पुत्र हुनेछ।
हजुर हजुर, हस् हजुर, हस्, ल हजुर, ल प्रभु, जय होस् हजुरको।
मैले भनेका कुराहरू याद गर आत्मदेव,
सन्तान भएपछि नि हजुर तपाईँलाई एक जोर धोती र एक जोर फेटा ल्याइदिन्छु है, कहीँ नजानुहोस् है, म एक जोर धोती र एउटा फेटा लिएर आउँछु सन्तान भएपछि।
मेरो लागि कुनै चिन्ता नगर। होइन आत्मदेव, जाऊ, भगवानको नाम जपेर भगवानको गुणगान गर्दै गएर आफ्नो पत्नीलाई उक्त फल देऊ र सम्पूर्ण नियमहरू पालना गर्न लगाऊ।
एउटा टोपी। हस् हजुर, हस्,
भगवानले तिम्रो कल्याण गर्नुहुनेछ।
अवश्य प्रभु, हजुरको जय होस् प्रभु।
जाऊ, तिम्रो पनि जय होस्।
ल त्रिकालदर्शी बाबाको जय होस्।
जाऊ।
अब यो फल लगाएर बुढीलाई खान दिन्छु, सन्तान पनि भयो, म पनि अहिले शङ्ख बजायो त, सन्तान पनि भयो, म पनि मर्न परेन, क्या फाइदा भयो अब त। अब स्वास्नी पो कहाँ छ फेरि? जहाँ गयो नि शङ्ख बजाउँछ, मेरो कान टुइँ गऱ्यो होला। यतै पो छ जस्तो लाग्थ्यो। धुन्दुली, स्वास्नी, स्वास्नी,
ओहो, आइपुगेछ त मर्न गयो बुढो।
धुन्दुली कहाँ छौ बा?
किन
आऊ, कहाँ कहाँ?
यहीँ छु, यतै मुन्टो न। यसो आरामले बसेर खान नै दिँदैन, कस्तो हडीघप्टे बुढो रहेछ क्या। अँ भन।
खानै मात्रै जन्म्या रहेछ यो पनि, खाइस्।
खान्छु। किन बोला फेरि? तिमी त मर्न लाग्यो त फेरि फर्केर आएछौ।
अनि यस्तरी खाँदा नि झाडा पखालाले किन नमरे होला यो? ल बस, बस।
तिम्रो जस्तो भुँडी हो र?
यस्तालाई त हैजा लाग्नु, यसपालिको हैजा मेरै बुढी लैजा।
हो,
यसै बस,
मलाई लगे त तिमी खुबै ठुलो भएर खाने होइन?
अर्को ल्याउँथे नि, खाँचो छैन, एउटाले चार पाँचवटा भए पुग्छ, किन हात्ती?
यस्तो छुचुनुले त कोही आउँदैन कि मर्न गएको थियो त बुढी लिएर आउँछु भन्थ्यो, खै आएको?
दारी जुमा काट्छु, कपाल काट्छु, हिरो बनेर जान्छु। ल तँलाई मैले के ल्याइदिएछु हेर त,
खान्छु त, के लाग्थ्यो?
त्यो खाइसक्न अनि अर्को ल्याइदिएछु मैले, हेर यी।
यही एउटा हो, खान्न म।
ल यो के हो थाहा छ?
के हो त्यो?
यो फर्सी।
तिम्रो जस्तो यति सानो पर्सी
अब धेरै ल्याउन त मेरो होलसेल पसल छैन, अब एउटा भेटै एउटा ल्याएँ। ल खा,
त्यो एउटाले मलाई पुग्दैन भनेर तिमीलाई थाहा छैन?
खाइरहेको छ त, यो खाएपछि पुगिहाल्छ नि। ल यो खा,
तिमीले ल्याउनु अलिक धेरै ल्याउनु, यो त लास्ट थियो अनि खाइदिया।
खाना खा, ल ल यो खा है। अनि अब मेरो बुढी त ज्ञानी छ नि, अब धेर बुढी अब मर्न भनेर गएको, तेरो माया लगाएर मर्नै सकिनँ के म त।
आमै हो र, घुँडाबाट आँसु आयो कि मेरो माया लाएर?
नहेर नहेर, अब जतिखेर पनि तेरै याद आइरहने के, जतिखेर पनि तेरै मात्र याद आउने, म त मर्नै सकिनँ। ल बुढी अब यो फल खा, यो फल खाएपछि के हुन्छ थाहा छ तँलाई?
के हुन्छ?
अघाउँछ।
यो एउटा खाएर अगाउला त
यो खा, यो खाएपछि अघाउँछ। अनि अर्को पनि फाइदा छ यो खाएपछि।
के?
के हुन्छ भन्लास् भने नि, यो खाएपछि सन्तान हुन्छ, बुझ्ले?
के रे? के हुन्छ रे?
ए ए मुख चला छ, हात नचला न।
एकचोटि फेरि भन्नु त, यो खाएपछि के हुन्छ रे? के हुन्छ रे त्यो खाएपछि? फेरि कहाँ गएर लिएर आएको हो त्यो? के रे यो? के रे फर्सी होइन यो? यो फर्सी कहाँ गएर ल्यायो?
यो फर्सी आकाशबाट फुत्त झरेको थियो टिपेर लिएर।
त्यसो भए यो तिमी नै खाऊ, खाऊ यो।
मुख चलाउन छँदा हात नचला न बुढी।
मेरो हातै चल्छ, मुख त खानालाई मात्रै चल्छ मेरो।
ल यो फल खा, होइन सन्तान हुन्छ, बुझिस्? ल म गएँ है,
होइन के भएको होइन यो बुढालाई?
मलाई श्राद्ध गर्न जान बित्यो, म गएँ बुढी, बुझिस्? त्यो खा नि, फेरि नखालिस् त।
होइन ओकाल्छु, खाँदैन खाइकन।
यो खा। अनि एउटा कुरा सुनिस् राम्रोसँग, यो खाना नि विधि पुर्याउनु पर्छ बुढी। कर्यौ कर्यौ चपाएर मात्रै हुँदैन, भैँसीले ढुटो खा जसरी। यो खानुपर्छ कसरी भने नुहाउने, नुहाई धुवाई सफा सुग्घर बनेर यो खाने, यो भगवानको प्रसाद हो बुढी। यसलाई के थाहा भगवानको प्रसाद चिरिन पाए भइहाल्छ यसलाई। लु म गएँ, बुझिस्? आँखा नतर न आँखा नतर, कत्रा आँखा हो बल्ड्याएर जस्ता आँखा पनि टल्ल 100 वटाको चिम्बाले जस्तो छ।
जब यसरी
हे भगवान,
आत्मदेवकी धर्मपत्नी धुन्दुलीले यो चिन्ता गरेर श्रीमानलाई विश्वास दिलाइन्, केही समयपछि पारीको गाउँबाट उनकी आफ्नी बहिनी दिदीलाई भेट्नको लागि आइरहेकी थिइन्।
होइन हौ, जति हिँड्दै जान्छु त्यति घर पर सर्छै क्या।
कति टाढा हो,
जिउ चाहिँ सुकेर यत्रो भइसक्यो, भुँडी चाहिँ फुकेको फुकै गर्छ। दिदी कसको कुरा काट्न गाउँ पुग्यो होला। ए दिदी,
होइन को कराएको?
भ्वाक्कै लात्ताले हान त।
ए लौ न त पो आकी। ल आइज आइज आइज, लौ न यो त पसाएर पो पर्नुलाई। ए आइज न भनेको मासतिर। लौ न के भयो?
एकछिन
हरे
विश्वास गरे
लौ न नि, के हालत बनाएको यस्तो?
के बनाएको बनाएको नि हेर्न।
होइन अस्ति भर्खरको एक वर्षको नि भएन, के भएको यो?
अब
ल यहाँ बस त बस,
कति पाली हो कुन्नी यो
ल बस। होइन अहिले त कतिचोटि हो, मैले त बिर्सी पनि सकेँ भने कतिवटा भयो साँच्ची?
मैले बिर्सिन आँटिसकेँ, तैँले कहाँबाट सम्झिन्छस्? कति पो हो?
धन्यको रहेछ प्रभु, धन्यको तेरो
11 चोटि भयो, धेरै छैन, 11, यो शुद्ध 11 पुग्छ।
नानी। मलाई त रिङ्गटा लाग्नु लाग्यो।
फुटबल टिमै पुगेछ।
होइन अनि यति टाढा आज कसरी बाटो बिराइस्? मलाई भने त म आइहाल्थेँ नि, त्यस्तो गतिले हिँड्नु पर्थ्यो त।
अब यसो तेरो अनुहार हेरौँ हेरौँ लागेन नि दिदी, नभेटेको पनि टन्नै भयो।
मेरै अनुहार हेर्न आइस होला, तेरो बानी मलाई थाहा छैन र।
अब अनि भिनाजु चाहिँ खोइ नि,
अरे तेरो भिनाजु खै कतातिर मुन्टिया छ, दिक्क बनाइसक्यो मलाई त, दिक्क बनाएर गएको छ।
तैँले दिक्क बनाइस् होला।
बिचरा सोझा ब्राह्मण।
बिचरा भिनाजु सोझा छन्,
कस्तो माया लाग्ने है भिनाजुको।
लाग्छ नि,
अर्कोचोटिदेखि पो त्यहाँबाट छिर्न दिन्न अनि थाहा पाउँछस्।
आउँदैन पनि अर्को चोटदेखि त्यसो भन्छस् भने त।
किन आइस भन्?
यो स्याउ चाहिँ किन बोकिराखे नि? गरम गरम खाएको खाइ गर्थिस् त जति बेला पनि, हात त हातमै बोकेर बसिरहेको रहेछ।
तेरो भिनाजुले दिएको के यो, त्यही भएर हातमै बोकेर बसिरह। यो खायो भने बच्चा पाउँछ अरे।
खाइदे नि त, खाइदे त्यसो भए, अनि पाइदे। आ भिनाजु पनि खालि।
होइन तँलाई भिनाजुको माया लाग्छ भने तै पाइदे नि त,
अब
लगातार पाउन सक्छस् तै पाइदे।
भिनाजुको माया नलागे पनि मेरो त 11 11 जना भइसक्यो नि।
होइन हेर्न, बुढाको माया नलागे नि होइन क्या, तर बच्चै नभएपछि, भाग्यमै नभएपछि जबरजस्ती गरेर यो खाएर पाएर हुन्छ? नहुने चिज
अब यो खाएपछि बा हुन्छ कि, भिनाजुले भनेको मान्नु पनि पर्यो नि त कहिलेकाहीँ त।
होइन। यो खाएपछि अनेक नियम पालना गर्नुपर्छ अरे के, बिहा सधैँ लाउनुपर्छ अरे, आफूलाई पानीदेखि रेबिज लागेको कुकुर जस्तो हुन्छ, भागिहाल्छु म, पानी देखेँ तर्सिहाल्छु। अनि फेरि कुरो काट्नुहुन्न अरे, तँलाई थाहा छ त दिदीको पानी, कुरो नकाटिकन त ढ्याउ पनि आउँदैन मलाई, अनि खाना कसरी पचोस्? अनि फेरि अनि अर्को कुरा पनि छ, सुन्न, धेरै रहेछ कि एउटा नियम भए पो पालना गर्नु।
अनि अर्को के रहेछ?
अनि अर्को चाहिँ के अरे थाहा छ,
के अरे के?
बिहान सबेरै उठेर नुहाइधुवाइ गरेर केही पनि नखाइकन भगवानको नाम जपेर बस्नुपर्छ अरे। आँखा खोल्ने बित्तिकै दुध भात चिया पप नभइकन आफूलाई हुँदै हुँदैन।
मरेछ
अनि कसरी हुन्छ त भने बच्चा?
मरेस, त्यसो भए हुँदैन जस्तो छ।
हुँदैन, मबाट त हुँदै हुँदैन। म त्यही के गरौँ भनेर सोचेको सोचे टाउको दुखिसक्यो कि मेरो।
अब किन सोचेस्? यसो तेरो कुरा सुन्दा त मेरो दिमागमा एउटा उपाय आयो हौ।
के आउँछ तेरो दिमागमा उपाय, ल भन त।
अब भिनाजु र तँलाई सन्तान चाहिएको, अब आफ्नो धेरै सन्तान भएर उहाँ घर ढाकिसके, अब खाना दिन पनि पुगेको छैन।
चाहिया।
अब यसो यो सन्तानलाई चाहिँ तँलाई दिन्छु म।
कसरी दिन्छेस्?
कसरी दिनु भन्नु? अब जन्मिन्छ अनि भिनाजु नभएको बेलामा ल्याएर तँलाई दिउँला न।
अनि कसको बच्चा भनेर मलाई शङ्का गर्यो भने चाहिँ
ए सुन मेरो कुरा, के गर भने अब 1-2 महिनामा चाहिँ अलिक सानै सानै भुँडी हुन्छ, यसो सानो सानो भुँडी बना, त्यसपछि पटुका थप पटुका थप, थप्दै जा थप्दै जा, अनि त्यसपछि जब 9 महिना हुन्छ नि कराई लिएर हाल्थेँ क्या।
के? प्रभु, कस्तो कराई हाल्नु कि तरकारी पकाउने कराई?
अँ अलि ठुलो तरकारी।
ल न भन न, कसरी हाल्नु त नि यत्रो ठुलो कराई बोकेर अनि हिँड्नु कसरी?
ए अब म कसरी हिँड्दा चाहिँ यसरी ढलक ढलक ढल्किन हिँड्ने अब।
ल न ल न ल न प्रभु, म सक्दिनँ। अनि त्यति बेला नन्द अझ आएर चाहिँ मेरो दराजमा भएको सबै त्यो गहना सहना झिकेर लिएर गयो भने म कसरी दौडिनु तिरेको पछि यसरी दौड्नु सक्दिनँ, कसरी दौडिनु नि?
त्यसो भए यही गरगहना हाल हाल न त भुँडीमा, भुँडी पनि ठुलो हुने गरगहना पनि लुकाउने।
ए अँ आमै, दिमाग त पाकी हो, यसमा मात्रै किन दिमाग नपुग्या तेरो?
यो त अब यस्तै हो, के गर्नु।
होइन, अनि तैँले त्यत्तिकै दिन्छेस् त मलाई बच्चा, तेरो मना कुनै न कुनै पाप त लुकेकै छ। ल भन त के छ?
कति राम्रो झुम्का बनाएकी रहेछ, बाला पनि कति राम्रो रहेछ। अब अरू त पर्दैन, यही झुम्का बाला अलिअलि पैसा दियो हुन्छ मलाई त। के
थाहा थियो मलाई, तैँले त्यत्तिकै त भन्दै भन्दिनस्, थाहा थियो।
अब तँलाई थाहा छँदैछ नि आफ्नो छैन।
ल ठिकै छ नि त, ठिकै छ।
अब
यो चाहिँ के गरौँ त?
हे यो तेरो घरमा गाई पालेको छ होइन?
छ
त्यही गाईलाई लगेर खान दिएन।
गाई छ, भैँसी छ, के केलाई दिने? आधी आधी टुक्रा टुक्रा पारेर दिने?
होइन होइन, गाईलाई पनि लगेर दे, पछि गाई भ्याउँछ भ्याउँदैन यहाँबाट पनि थाहा हुन्छ नि।
ए अँ है, होइन बुद्धि त पाएकै हो कि तैँले, कति दिमाग छ भने नि, खालि एउटा चिज मात्रै छैन, वर्षै पछि हो।
यता गाई पनि छ नि, यो पनि दिमाग भरै हो।
आमै नि त, ल म तँलाई अचार सचार खान दिन्छु ल।
कस्तो अमिलो अचार खान मन लागेको छ।
छ छ, होइन भर्खर तेरो भिनाजुले लिएर आछन्।
बिस्तारै हिँड है मलाई पक्रेर।
ल ल,
ए
मेरो घर गाई छ एउटा, गोरे गोरे मोटे मोटे छ, त्यसैलाई दिन्छु है यो फल।
ल ल, उता गाई प्याउने।
कस्तो खाइलाग्दो छ गाई, ओथारै छ। लौ खाऊ।
जब यसरी जब आत्मदेव ब्राह्मण कर्मकाण्डको लागि बाहिर जान्थे र पछि गौशालामा रहेको त्यो थारो गाईले लगेर त्यो फल खुवाइयो। जब 9 महिना पुगेपछि यता बहिनीले पनि आफ्नो बच्चा गाईले जन्माउनुभन्दा पहिले जन्माएर आत्मदेव नभएको बेलामा ल्याएर जब दिदीलाई दिइन्, दिदीले केही।